नेकपा एमालेको क्यान्डिडेटलाई राष्ट्रपति बनाउनु हुँदैन भनेर काङ्ग्रेससँग बसेर माखे साङ्गो थाप्नुभयो भने तपाईँको पतनको अन्तिम पटकथा तपाईँले लेख्नुहुन्छ।
अबको राष्ट्रपति को हो?
भन्यौ केपी शर्मा ओलीज्यूले जसलाई प्रस्ताव गर्नुहुन्छ त्यही हुन्छ।
केपी शर्मा ओलीज्यूले प्रस्ताव भन्दा बाहेकको राष्ट्रपति बन्दैन। नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित राजनीतिज्ञ एमालेका नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको राजनीतिक परिस्थितिको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय केपी शर्मा ओलीज्यूले दुईजनालाई नाम अगाडि सारेपछि राष्ट्रपतिको लागि सुभाष नेउपाने र यताबाट माधव कुमार नेपाललाई पनि अगाडि सारिसकेपछि राजनीतिमा के हुन्छ भन्ने एकदमै चासोको विषय बनेको छ। अब राष्ट्रपति को बन्छ त देशको, यो विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। पुण्य सर, स्वागत छ तपाईँलाई।
एकदमै धन्यवाद, नमस्ते।
तपाईँ राजनीतिलाई सम्भावनाको रूपमा हेर्नुहुन्छ, पछिल्लो समयको सम्भावना के देख्नुभयो?
तपाईँले भने सम्भावना हो। राष्ट्रपति मैले बारम्बार भनेको थिएँ, श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओलीज्यूले जुन नाम अगाडि सार्नुहुन्छ त्यही बन्छ राष्ट्रिय सहमति, अरू सबै राष्ट्रिय षड्यन्त्र हो। र तपाईँले भने बमोजिम उहाँले दिएको न्युज त आइरहेको छ, मैले स्वतन्त्र पुष्टि त गर्न दुईटा नाम हो भने तदनुरूप तय हुन्छ, दुई मध्ये एक पात्र राष्ट्रपति बन्नुहुन्छ।
दुईटा नाम दिइसक्यो सर, अब 13 गते फाइनल छ। होइन, माधव नेपालले उताबाट भनिसक्नुभयो हामीलाई राष्ट्रपतिको अफर आयो भने हामी त स्वीकार्न तयार छौँ भनिसक्नुभयो, खुट्टा उचालिसक्नुभयो, अब तपाईँहरूको किन ढिला?
उहाँ त जहिले पनि आइरन लगाएको लगाइ गर्नुहुन्छ, दौरा सुरुवालमा खुट्टा उचालेको उचाले गर्नुहुन्छ। उहाँको ढोक्सामा राष्ट्रपति पर्ला भन्ने कुरो अनुमान गर्न सकियो, तर त्यसको लागि फेरि उच्च स्तरको सहमति नेकपा एमालेसँग जरुरी हुन्छ।
त्यसो भए योचोटि काङ्ग्रेसको ढोक्सामा चाहिँ नपर्ने भयो।
होइन, काङ्ग्रेसले त छिर्के दाउ हान्ने हो, जहिले पनि पेलपाल झेलझाल ठेलठाल गर्ने हो। मैले सुनिरहेको छु। अब रामचन्द्र पौडेलज्यूलाई चुक अमिलोको स्वाद सम्झिनुहोस् इतिहासको भनिदिने, उनलाई 17 चोटिको इतिहास सम्झना गराइदिने। बिचरा रामचन्द्र पौडेलज्यू फेरि कस्तो अवस्थामा हुनुहुन्छ भने 10 कप कालो चिया खुवाउनुहुन्छ दिउँसो, 2 कप दुधको चिया खुवायो भने बेलुका श्रीमतीसँग झगडा पर्छ अरे उहाँको। त्यस्तो खालको साँघुरो छातीले राष्ट्रपति चलाउनु हुन्छ कि हुँदैन मलाई थाहा छैन। तर शेरबहादुर देउवाले रामचन्द्र पौडेल हाम्रो क्यान्डिडेट भनिरहँदा काङ्ग्रेसी जनले होइन शेरबहादुरजी तपाईँ नि अगाडि बढ्नुपर्छ भनेका छन् रे। अब थाहा छैन, रामचन्द्र पौडेलको पनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा जति लोभी भए पनि योगदान राम्रो छ। तर यसपटक पुस 10 को सहमति प्रचण्ड प्रधानमन्त्रीले कार्यान्वयन गर्नै पर्छ। नेकपा एमालेको तर्फबाट अबको राष्ट्रपति चयन हुन्छ।
होइन, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूले कुनै पनि हालतमा एमालेलाई राष्ट्रपति दिन मिल्दैन भनेपछि ओलीले चाहिँ यता माधव नेपाललाई अगाडि सारेको भन्ने छ नि, यो ठ्याक्कै के हो यो भित्रको कुदी?
यति छिटै बेइमानी हुने, यति छिटै सहमति तोड्ने, हिजोको दिन थाहा छैन। शेरबहादुर देउवाले घर न घाटको बनाइदिन्छु, एक पुऱ्याइदिन्छु अथवा क्यान्टोनमेन्टको फाइल खोल्छु भनेर धम्काइरहेको बेला सर्वश्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले ल ठिक छ, हिजो तपाईँले ताकी ताकी मेरो मर्ममा बाण हान्नुभयो र मलाई राजनीतिक रूपमा सिद्धाउन खोज्नुभयो र मेरो पार्टी सदस्यता खोसे पनि म लिन्न, अब तपाईँलाई म काँधमा बोक्छु भनेर शेरबहादुर देउवाले फोन गरेर केपी ओलीज्यू बदला लिनुपर्छ, प्रचण्डलाई बाइकट गरिदिनुहोस्, तपाईँ नै प्रधानमन्त्री खानुहोस् भन्दा पनि हुँदैन, यो राजनीतिक सहमतिलाई हामीले भङ्ग गर्नु हुँदैन भनेर त्यत्रो सञ्जीवनी बुटी खुवाएर घर न घाटको भएको प्रचण्डलाई उहाँले बौराउनु भयो, ब्युताउनु भयो, प्रधानमन्त्री बनाउनु भयो। आज यही दिन देख्नको लागि हो। खबरदार प्रचण्ड कमरेड, यदि तपाईँले प्रधानमन्त्रीको हैसियतले राष्ट्रिय सहमति होइन राष्ट्रिय षड्यन्त्र गर्नुभयो, नेसनल कन्सेन्सस होइन नेसनल कन्सपिरेसी गर्नुभयो र नेकपा एमालेको क्यान्डिडेटलाई राष्ट्रपति बनाउनु हुँदैन भनेर काङ्ग्रेससँग बसेर माखे साङ्गो थाप्नुभयो भने तपाईँको पतनको अन्तिम पटकथा तपाईँले लेख्नुहुन्छ।
त्यसो भए यो चाहिँ अन्तिम पटकथा हो तपाईँले भने जस्तै
हुनसक्छ। नेकपा एमालेसँग भएको सहमति भङ्ग 1 गर्नु हुँदैन, 2 गर्नु हुँदैन, 3 गर्नु हुँदैन।
अब ओलीको अर्को चाल के हुन सक्छ? ओली त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यति लडतरो खेलाडी त होइन, भनिदिनुहोस् न।
तपाईँलाई एउटा कुरो भन्नु, तपाईँलाई भन्दिउँ, सहमति तोडे प्रचण्डले भने प्रधानमन्त्रीको रूपमा त उनको खुट्टाको कुर्सीको खुट्टा भाँचिन्छ नै, किनभने सर्वश्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू 2-2.5 वर्षपछि बालुवाटार जान खोजिरहनु भएको थियो, छिट्टै जानुहुन्छ उहाँ। अर्को कुरो, माओवादी पार्टी पनि विभाजित हुन्छ धेरैको।
छिट्टै जाने आधार के हो भन्नुहोस् है।
छिट्टै जाने आधार भनेको के भइदिन्छ भने नि, तपाईँलाई म भनिदिन्छु, म्याडम आरजुको जलिरहेको आत्मामा एकवटा पानी खनाए जस्तै गृहमन्त्री अथवा कुनै पद उहाँले पाउनुहुन्छ।
शेरबहादुर देउवाजीको पनि व्यवस्थापन हुन्छ र त्यसपछि आलो पालो सिस्टममा पहिला केपी ओलीज्यू, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, नयाँ तरङ्ग आउँछ राजनीतिमा।
अनि तपाईँले भन्नु खोज्नुभयो काङ्ग्रेस र एमालेको सहमति हुन्छ?
के असम्भव छ? Everything is possible in war and love.
प्रचण्डलाई त्यसो भए साइड लाउँदै हुनुहुन्छ होइन?
होइन, त्यो त्यत्रो चरम बेइमानी गरेपछि पनि चुम्माचाटी गर्ने अनि सधैँभरि माया ममता गर्ने, तेल घस्ने खेलाडी पनि एक्स्ट्रा हुन्छ।
अनि ठ्याक्कै भन्न खोज्नु भएको तपाईँले त्यही प्रचण्ड जस्तो खेलाडीलाई साइड लाउन सक्छन् कि?
एम्बाप्पेको हालत देखिएन, त्यस कारणले गर्दाखेरि सेरो फेरो सबै मेरो भन्ने घमण्ड गर्नु भएन। पुनर्मुसीको भवको त कुरा सुन्नु भएको छ नि, जसले मुसाबाट बाघ बनायो नि, बाघबाट मुसा बनाइदिन पनि केपी शर्मा ओलीज्यूले सक्नुहुन्छ।
होइन, अहिले त बाघबाट मुसा बनाउन धेरै अप्ठ्यारो छ नि त सर, तपाईँलाई थाहा छ नि। काङ्ग्रेसले यता ढोक्सा थापिरहेको छ, विश्वासको मत दिइरहेको छ,
केही फरक पर्दैन। माछा माछा भ्यागुतो चेपागाडा पर्छ ढोक्सामा असर।
ढल्न सक्छ यो विश्वास, अविश्वास पाउन सक्छ नि त, अर्थात् विश्वासको मत फिर्ता लिन सक्छ नि त।
विश्वासको मत फिर्ता लिने अवस्था त्यो बेला आउँछ जब सहमति कार्यान्वयन हुँदैन। तर हामी त्यति एक्सट्रिममा पुग्दैनौँ। भोलि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेडको जन्मदिन छ, केपी शर्मा ओलीज्यूको, त्यहाँ जाउँला, केही कुराकानी गरौँला, त्यसलाई भव्यताका साथ मनाउला। तर मैले भन्न खोजेको कुरा के भने प्रचण्डले यो पटक अन्तिम दुर्लभ मौका पाएका छन्। नेकपा एमालेसँगको सहमति यदि उनले तोड्यो भने जिन्दगीमा उनी मुख देखाउन लायक हुँदैनन्, त्यो पार्टी पनि विभाजित हुन्छ।
अनि पुलिस सर, अब ठ्याक्कै ल तपाईँले सहमति मात्रै भन्नुभयो, उहाँले राष्ट्रिय सहमति बनाउन खोज्दै हुनुहुन्छ।
राष्ट्रिय सहमति होइन नि, त्यो त राष्ट्रिय षड्यन्त्र हो। सहमति भनेको त पुस 10 को। तपाईँलाई काइन्ड इन्फर्मेसन दिन्छु, यदि अहिले भविष्यलाई दृष्टिगत गरेर माओवादीभित्र एउटा के मत छ भने एमालेसँगको यो समीकरण कुनै पनि हालतमा तोड्नु हुँदैन, भोलि पार्टी एकतासम्म जानुपर्छ भन्ने जुन मत छ त्यसले प्रचण्डको किलकिलो समाउँछ, प्रधानमन्त्री प्रचण्डको, र बाध्य भएर प्रचण्डले त्यो सहमति कार्यान्वयन गर्छन्। होइन भने माओवादी पार्टी विभाजित भएर आधी माओवादी एमालेमा मिल्छ, पक्का
त्यो भयो भने त अझ फेरि गडबडाइजेसन हुने भयो त नेपालको राजनीति तुफान आउने भयो।
हुन्छ त। अनि नेकपा एमाले सबभन्दा ठुलो पार्टी हुन्छ, समाजवादी भन्ने पार्टी पनि प्रकारान्तरले आएर यही पार्टीमा मिलियो। महासमुद्र भने त एमाले हो। एउटा सच्चाइ आत्मसात गर्नुहोस्, नेपालमा अल्टिमेटली राजनीति गर्ने भनेको पुँजीवादी नवउदारवादी वृत्तबाट काङ्ग्रेसले र यताबाट कम्युनिस्ट आन्दोलनबाट हाम्रो नेकपा एमाले हो।
अब ठ्याक्कै पुण्य सर, पछिल्लो समय के चर्चा चल्यो भने विदेशी अर्थात् भारत, चाइना र अमेरिकाको निकै प्रभाव परेको नेपाल, तिनीहरूले जुन मान्छेलाई अगाडि सार्यो त्यो मान्छे राष्ट्रपति बन्छ, अर्थात् भारतको त प्रत्यक्ष प्रभाव पर्छ भन्छ नि। भारतले कसलाई विश्वास गर्छ बढी विश्वास पात्र?
तपाईँलाई फ्याङ भनिदिन्छु, हिजोदेखि लोसपाले देउसी भैलो खेल्यो, महन्त ठाकुरजीलाई बनाऊ भनेर। त्यो असम्भव देउसी भैलो छ, त्यहाँ ढोक्सोमा माछा पनि पर्दैन, दक्षिणा पनि आउँदैन। अर्को पात्र अचम्मसँग भित्रभित्रै दौडिएका छन् डाक्टर बाबुराम भट्टराई।
भित्रभित्रै
विजयमोहन क्वात्राले उनको नाउँमा पनि माहौल बनाउन खोज्नु भएको छ, किनभने उनी सूर्यबहादुर थापापछि भारतको सबभन्दा गुडबुकमा परेको मान्छे बाबुराम भट्टराई होइन।
बाबुराम भट्टराई बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
उनले पनि अब यो सहमति बिचमा छिर्के झगडा भयो भने त्यहाँ छिर्के दाउ च्याखे दाउ थापेर आफूलाई राष्ट्रपति बनाउनको निम्ति तयार भइसकेका छन्। अर्को पात्र म तपाईँलाई भनिदिन्छु, जो डार्क हर्स, राति कालो घोडा दौडिएको देखिँदैन, फर्स्ट त्यही हुनसक्छ, खिल राज रेग्मी।
खिलराज रेग्मीको सम्भावना छ।
यस यस, भित्रभित्र सबभन्दा ठुलो दौड उनको छ, उनको छ। र अमेरिकी र भारतीय दुवै शक्ति केन्द्रले कुनै दिन उनलाई काँधमा बोक्यो भने आश्चर्य नमान्नुहोस्। हुन त अरू नाम पनि छन्।
अब त्यसो भए तपाईँले प्रत्यक्ष रूपमा जनतालाई बताउँदाखेरि यो चोटि राष्ट्रपति एमाले भन्दा फरक भयो भने सरासर थाहा पाउँदा हुन्छ कि भारतको प्रभाव पर्यो,
ल म तपाईँलाई भनिदिन्छु, हो यस यस
भारतले चलखेल गर्यो भने थाहा पाउँदा हुन्छ होइन?
हुन्छ। अहिले राष्ट्रपति त्यस्तो पात्र बनाउन खोजिएको छ जसले विद्यादेवी भण्डारीको विरासत कुल्चियोस्। हिजो विद्यादेवी भण्डारीज्यूले जसरी अपराधी अध्यादेश र विधेयकहरू, नागरिकता विधेयक जसले देशको सिक्किमीकरण फिजीकरण गर्न सक्छ त्यसलाई रोक्नु भएको थियो। अब यस्तो पात्र उनीहरूले खोज्दैछन्। उनीहरूको लागि कम्फर्ट जोन के, उनीहरूले जे भन्यो आँखा चिम्लेर सिग्नेचर गर्ने, यो देश डुबाउने, फिजीकरण सिक्किमीकरण गर्ने टाइपको पात्र राष्ट्रपतिको रूपमा खोजिरहेका छन्। खास गरी केपी ओली शर्मा ओलीज्यूसँग टकराव गर्ने खालको राष्ट्रपति उनीहरूले चाहिरहेका छन्। अब नेकपा एमाले पार्टीको कार्यकर्ता खोजे होइन भन्ने कुरोको प्रमाण त माधव नेपाल, जसले केपी शर्मा ओलीज्यूलाई समाप्त पार्ने क्रिया कसम खानुभएको थियो, तपाईँलाई थाहा छ, कुनै इख नलिकन ठुलो छाती बनाएर। मलाई जहाँसम्म लाग्छ राजनेतामा हुनुपर्ने क्यारेक्टर उहाँमा देखियो। अहिले 6 महिनाभित्र तपाईँले एउटा प्रचण्डलाई बदला लिउँ, तपाईँ नै प्रधानमन्त्री भइदिनुहोस्, मलाई टाउको दुखिसक्यो भनेर हुस्कीको तालमा हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यूलाई फोन गर्नुभएको थियो नि देउवाले, तर त्यो प्रधानमन्त्री उहाँले खानु भएन। अहिले पनि केही पात्र कुपात्रहरू त केपी शर्मा ओलीज्यूलाई नै राष्ट्रपति बनाउँछु भनेर लाग्यो, त्यो सम्भव छैन है। केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीकै रूपमा फेरि बालुवाटार सिंहदरबार फर्किनुहुन्छ, नो डाउट। अब शेरबहादुर देउवा हिउँजै सेतो कपाल फुलाएर केवल जयवीर सिंह देउवा र आफ्नी पत्नी आरजूको निम्ति बाँचिरहनु भएको छ। उहाँलाई पनि राष्ट्रपति बनाएर चेक गर्ने मामिलामा यिनीहरू छन्। यिनीहरूको आर्गुमेन्ट के रहेछ भने माधव नेपाल प्राइम मिनिस्टर बन्ने बित्तिकै, राष्ट्रपति बन्ने बित्तिकै एमालेकै पोल्टामा राष्ट्रपति गयो, पार्टी एकता हुन्छ, त्यसपछि हामी हेरेकै हेरे। हामीले भन्न खोजेको माधव नेपालको समाजवादी भन्ने बुकुरोलाई छुट्टै रूपमा स्थापित गर्ने, केपी ओलीलाई टेन्सन दिइरहने श्रद्धेय केपी ओलीलाई भन्ने यिनीहरूको दाउपेच, त्यसलाई एकै झड्कामा समाप्त पारेर यदि केपी शर्मा ओलीज्यूले माधव नेपालको नाम अगाडि सार्नु भएको हो भने राष्ट्रपति उनै हुन्छन्, के आपत्ति भयो?
त्यसो तपाईँले भन्न खोज्नुभयो यो माधव नेपालको चोइटोलाई कसैले मिल्न पनि दिइरहेको छैन, छुट्याउन मात्रै खोजिरहेछ भन्ने खोज्नुभयो।
यो क्यारम बोर्डमा गोटी हुन्छ कि भूपी शेरचनको कविता जस्तै, त्यहाँ हामी आफै मिल्न नसक्ने कसैले मिलाइदिनु पर्ने भने जस्तै, त्यसको त अब यो अवस्थै भरिबिजोग छ नि। त्यहाँ त तपाईँले देख्नुभयो नि रवि लामिछानेजीको पार्टीभन्दा पनि धेरै तल छ त्यो भन्ने बित्तिकै त्यसको राष्ट्रिय हैसियत त तपाईँलाई थाहा छ। त्यो पार्टीमा यस्तो अवस्था आयो कि माधव नेपाललाई टुरो बनाएर एक्लै छाडेर सबै सांसद नेकपा एमालेमा मिल्न तयार छन्, राष्ट्रियवादी पनि बनेन त्यो। त्यस कारणले गर्दाखेरि बुद्धिमानी यही हुनेछ कि माधव नेपालले छिटोभन्दा छिटो नेकपा एमालेसँग एकीकरण गरेर राष्ट्रपतिको रूपमा आफूलाई खडा गरे हुन्छ। हुन त पार्टीले सुभाष नेम्वाङज्यूको पनि नाम प्राथमिकताका साथ राख्यो भन्ने कुरा आइरहेको छ। खैर मैले यसको आधिकारिक पुष्टि गर्नुपर्छ। अब ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षज्यू पनि राष्ट्रपतिको लागि सर्वाधिक योग्य हुनुहुन्छ भन्ने मेरो मत हो, तर पार्टीले के फैसला गर्छ? अब दिन त आइसक्यो त, कतिवटा दिन बाँकी छ र?
13 गते त मनोनयन हो,
मनोनयन छ, आज 10 गते गइसक्यो, अब गयो, अब दिन गयो, अब भोलि र पर्सि बाँकी छ। अब भोलि र पर्सिमा एउटा
भोलिमा पर्सि पासो पल्टिने सम्भावना।
तर विजयमोहन क्वात्रा जो नेपालको लागि राजदूत हुनुभयो, उहाँले आँखा चम्काउँदैमा, हात लम्काउँदैमा, काने खुसी गर्दैमा, दबाब दिँदैमा, प्रभाव जमाउँदैमा मोदीको इसारामा नेपालको राजनीतिक करवट बदलिँदैन।
अब ठ्याक्कै पुण्य सर, अलिकति हामी सम्भावनातिर जाउँ ल, आज ठ्याक्कै भविष्यवाणीतिर पनि जाउँ। पुण्य सरको प्राय राजनीतिक भविष्यवाणी मिल्छ। अबको राष्ट्रपति को हो? ठ्याक्कै तपाईँ ल आज तपाईँको वाणीबाट जाऊ।
भनिदिउँ, केपी शर्मा ओलीज्यूले जसलाई प्रस्ताव गर्नुहुन्छ त्यही हुन्छ।
केपी शर्मा ओलीज्यूले प्रस्तावभन्दा बाहेकको राष्ट्रपति बन्दैन?
अब म 100% ग्यारेन्टी गर्दिनँ, एकदमै हाई प्रोभाबिलिटी त्यही छ,
कति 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 प्रोबेबिलिटी ठ्याक्कै कति प्रतिशत?
90%।
90% ओलीको पोल्टोमा जान्छ होइन?
यस, हो, फरक छैन। किनभने माओवादीभित्रको यस्तो जनमत छ कि एमाले समाजवादी सबै एक ठाउँमा मिल्नुपर्छ, पार्टी एकीकरण गरेर जानुपर्छ, होइन भने हाम्रो खैरियत छैन भन्ने ठुलो पङ्क्तिको दबावमा प्रचण्ड छन्। त्यसकारण केपी शर्मा ओलीज्यूसँग गरेको सहमति कार्यान्वयन गराउनको लागि वर्षामान पुन लगायतका नेताहरूले प्रचण्डलाई बाध्य बनाउँछ।
यदि कार्यान्वयन भएन भने केपी शर्मा ओलीजी सरकार छोडेर बाहिर आउँछन्,
सक्यो, चिलिमचट। प्रचण्डको राजनीतिक भविष्य धरापमा पर्छ। माओवादी भन्ने पार्टीलाई म्युजियममा खोज्नुपर्छ, शिलालेखमा भेटिएला। अहिले अन्तिम मौका छ। सर्वश्री केपी शर्मा ओलीज्यूसँगको सहमति कार्यान्वयन गरेर प्रचण्ड 2.5 वर्ष प्रधानमन्त्री, 2 वर्ष 2.5 वर्ष हुने, त्यसपछि केपी शर्मा ओलीज्यूलाई पद हस्तान्तरण गर्ने, राष्ट्रपतिमा केपी ओलीज्यूले इच्छाएको कुरा पुरा गरिदिने, किनभने पुस 10 को सहमति त्यही छ। त्यो सहमतिमा दायाँ बायाँ इधर उधर लकिरको फकिर बन्ने अनुमति छैन। सम्भवतः त्यो सहमति कार्यान्वयन गर्न प्रचण्ड बाध्य हुन्छन् अथवा आवश्यकता पनि त्यही हो। होइन भने दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले प्रचण्डको राजनीतिक जीवन स्वाहा हुन्छ, सर्वनाश हुन्छ।
मध्यावधितिर जाने सम्भावना कतिको देख्नुहुन्छ?
यदि सहमति कार्यान्वयन भएन भने त त्यता जाने भयो नि त, त्यता जान सक्ने भयो, या त मध्यावधि या केपी शर्मा ओलीज्यू फेरि।
राजनीतिक सङ्कट आउन सक्छ होइन पुण्य सर तपाईँले भन्नु?
होइन, यति कुरो चाहिँ म भनिदिन्छु, सहमति कार्यान्वयन भएन भने प्रचण्डले आफ्नो खुट्टामा आफै बञ्चरा हान्नुहुन्छ, प्रधानमन्त्रीबाट उहाँ पदच्युत हुनुहुन्छ र केपी शर्मा ओलीज्यूले 2.5 वर्ष कुर्नै पर्दैन, उहाँ 6 महिनाभित्र प्रधानमन्त्री हुनुहुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयलाई संवादको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले यो राष्ट्रपतिको बहस यसरी चल्यो कि सम्माननीय विद्यादेवी भण्डारीज्यूले विदाई लिँदै गर्दा मानव यो कार्यकारी पद हो कि क्या हो भन्ने टाइपले अफरातफरी तरिकाले बहस भइरहेको छ। खबरदार सम्माननीय राष्ट्रपतिज्यू जसले यो देशलाई बचाउन ठुलो भूमिका खेल्नु भएको छ, 7 वर्ष राष्ट्रपति हुँदा विधेयकहरू, राष्ट्रघाती अध्यादेशहरू रोकेर यो देशलाई जोगाउनु भएको छ, जननेता कमरेड मदन भण्डारीको सच्चा अर्धाङ्गिनी हुनुभएको छ, उहाँलाई गाली गर्ने, सुन्नै नसक्ने घटिया घटिया शब्द चयन गरेर शिवरात्रिको पावन अवसरमा गाली गर्नेहरूलाई पनि उहाँले क्षमा गर्नुभएको छ। यही हो ग्रेटनेस। म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। जो भए पनि राष्ट्रपति केपी शर्मा ओलीज्यूकै चयनमा हुनेछ र यो देश बस्नेछ। धन्यवाद।